म आई प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ हैन। यति भन्दै म चाहिँ अहिले यहाँ बस्दैछु हैन। यहाँ मेरो साथीको भनौँ न भाइको छोरोले चाहिँ पुरा यहाँ साग लाउनलाई खनिरहेको छ हैन। म तपाईँलाई देखाउन सक्छु। खन कान्छ खन, मजाले खनी, सब खनेको। ल हेर्नु कति धेरै खनेको छ त यहाँ। खन बाबु खन, उता छ नि त, उता कोदालो उहाँ अर्को छ। गाइस होइन, अब पढेर आएछन् छोरो होइन, पढेर आएर अहिले चाहिँ अब के गरेर बस्छ त भन्दा अब मेहनत गर्ने मान्छेहरू चाहिँ यस्तो हुन्छ कि हेर्नुहोस् होइन, बच्चै उमेरबाट कामसाम गर्ने। ल हेर्नुहोस् हेर्नुहोस् कति मेहनती छ त हाम्रो बाबु। ल ल हेर्नुहोस्, ल ल राम्रो छ खन है भाइ है। चप्पल फुस्क्यो। कोदो कोदो रोप्नु लाग्यो हो? हाँ के के लाग्यो हो? हाँ कोदो के लाग्यो हो? यो रोप्न लाग्यो यहीँ? हाँ सम्राट खाजा है सम्राट? ए के खायो त खाजा? बिस्कुट र के हो? ए ल ल ल। यहाँ सम्राटले कोदो रोपे जस्तो छ। सम्राटले यहाँ कोदो रोप्न लागेको जस्तो छ। जस खेतीको काम गर्दैछ बाबुले। ल ल होइन पर्दैन अब जिन्दगीमा राम्रो काम गरेर है बाबु है। अहिलेका बुढाहरूले पनि धेरै राम्रो राम्रो काम गर्छन् होइन। ल यस्तो मेहनती छन्, ठिकै छ। ल सम्राट जान्छु म, पछि भेटौँ ल। फाइनली होइन अहिले चाहिँ म त्यो भाइसँग कामसाम गर्यो अनि बसेँ होइन। भाइले पुरा त्यहाँ खेत खनिरहेको थियो, बारी खनिरहेको थियो कि यताउता फुपूहरूको। अनि म चाहिँ त्यो भाइसँग बसिरहेको थिएँ गाइस होइन। अब यति भन्दै अब म यहाँबाट कपडा लगाएर चाहिँ अब जान लागेको, कता भन्दाखेरि अब बजारतिर जान्छु होला भन्ने मेरो आशा छ। म यहाँबाट जान्छु है, भतिजा सुतिरहन्छ। आज म त्यो पारी गाउँ जान्छु होला, त्यो पारी गाउँ जाने काम छ त्यहाँ काकालाई भेट्नलाई। अहिले चाहिँ म अब बजारतिर जान लाग्यो। कस्तो रोड पनि सामसुमे भएको, शून्य छ जस्तो भएको छ यार, एकदम शून्य के गाइस। हेर्नुहोस् त बल्ल एउटा स्कुटर आयो यार। ल हेर्नुहोस् त रोडै शून्य भएको जस्तो लाग्यो। सायद तिहारको माहौल आएर हो क्या है, दसैँ सक्यो। अनि ल हेर्नुहोस् त शून्य छ पुरै। बल्ल एउटा दुइटा बाइक चाहिँ चलिरहेछ, पुरै रोड शून्य छ गाइस। रोड शून्य भयो भने म हिँडिरहेको छु नि त होइन, म को प्रितम म हिँडिरहेको छु नि त गाइस। शून्य भयो भने के भयो र, बिन्दास रोडमा हिँड्ने यसरी नै सर्ट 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 गाडी साडी आउला नि बिस्तारै बिस्तारै। अब यति अब म टक्क हिँड्दैछु होइन, सररै तलहरू जानुपर्ने हुन्छ, तलहरू गएर बाइक झिक्नु पर्ने हुन्छ, बाइक झिकेर अनि बजारतिर कुद्नु पर्ने हुन्छ, बजारतिर कुदेर आएर एकछिनपछि त्यहाँ काका भाटातिर पनि जानुपर्ने हुन्छ, काम छ। त्यही भएर गाइस अहिले म रोडमा हिँड्दैछु है। ल अहिले एकछिनमा रोडबाट हिँड्दा हिँड्दै अब तपाईँहरूसँग एकछिनमा भेट्नेछु म तल घर गइ भ्याएपछि। अहिले चाहिँ म तल घर पनि आइसकेन, तल घरमा बस्दैछु, बोजू पनि छ यहाँ।
केही न केही बसिरहेको त्यसै।
त्यसै बसिरह। खाजा खायो त तपाईँले?
हाय।
निन्द्रा लागेको छ बोजू, सुत्ने नि तपाईँ?
खाइसक्यो खाजा।
सुत्ने नि तपाईँ अब?
अँ।
ए ल ल ल। अहिले अब चाहिँ बजार जान लागेको होइन। मेरो बाइकमा चाहिँ होइन मैले स्कुटर लिएर आएको छु यहाँ, पुसाइको स्कुटरमा जान लागेको हामी चाहिँ। पुसाइ भँदै मिलेर टक्क बजार गएर आउँछौँ। ल अब जानेछौँ हामी। ल अहिले चाहिँ हामी बजार जाँदैछौँ। सरर हावाको तालमा बजार जाँदैछौँ।
के सारा
ढिकाकै ब्रेक, ढिकाकै ब्रेक।
यो ब्रेकको ढिका ने भइहाल्छ नि।
अनि मिटर उयो दौडिने हो। यसलाई 700 रुपियाँ।
ल हामी अब बजार आउने आउने बेला हुन लाग्यो। अहिले चाहिँ हामी अब यहाँ भित्री बजारबाट खात्राङ खुत्रिङ हुँदै जाँदैछौँ।
दुई धारे जाँदैन।
भित्र गल्ली हिँड्दैछ। के भइरहेछ भन्ने कुरा थाहा छैन होइन, सरर हिँडेछौँ। के छ ए अहिले दुई धारे क्या
अहिले ब्रेक त लागे
के बनाउँदो रहेछ फेरि त्यहाँ? ट्र्याक छ कि छैन यार, थाहा छैन यार।
माथिपट्टि होइन,
यतापट्टि मान्छे खासै उस्तो छैन के
त्यही कति पत्ता खर्च
उता भित्रपट्टि यता यो साइड
त्यही
हामी यहाँ अङ्कलको हस्पिटलमै आइसक्यौँ। म यहाँ बजारमा आज यहाँ सानो काम भएर यहाँ सोल्टी भेटेको छ बाटोमा। कसको लागि? घरको लागि।
अरे तेल तपाईँको 1 लिटर।
माथि रुममा छ। अब जाने यो अबको 4-5 दिनमा फेरि 3-4 दिनमा आउनुपर्छ।
त्यो त त्यो घरे दाइ त रहेछ, घर दाइ पो रहेछ है।
अनि
अहिले कस्तो देखेको रहेछ अस्ति त साह्रै कालो देखाएको।
ल हामी भित्रै भित्रैबाट हिँड्दैछौँ। यहाँ नान खान पाउँछ। ऊ धेरै पछि आएर यता पहिला यतातिर हामी डेली आएको थियौँ क्या मान्छेहरू। यताबाट भित्रबाट छिरेर गयो नि उता अल्लाह उस अनि फर्स्टबाट अल्लाह। ल हामी कच्ची बाटो जान लाग्छौँ भित्रभित्रै सर्टकट। यो दबाई मैले खानु पर्ने छ क्या कान्छा, त्यहाँ किनेको हो क्या मैले।
त्यो खायो भने चाहिँ केमिकल लाग्ने हो,
यस्तो हुन्छ क्या अलिकति।
त्यही नखानुपर्छ।
ल हामी भित्रभित्रै हिँड्दैछौँ। अटो अटो रे हजुर सटो बोकेर ड्रेस। ल हामी यहाँबाट बिन्दास पाराले जाँदैछौँ। Right turn left turn.
यतापट्टि सब बाटो पनि कति राम्रो राम्रो बनाएको है, त्यो बल बनाएको
अरे कस्तो रिसाएको। ल
तेल लिन जाने होला मैले
यता र खोलेछ नि त रोड।
उताको बवाल छ।
ओ सन्तोष दाइ माछा मार्न मैले आउने हो।
ल अहिले चाहिँ बोजू यहाँ बसिरहेको छ। के गर्नु बसेको बोजू? यो उखुको फोहोर फालिदियो नि मलाई।
त्यता
ल
डोरी ल्याएर यो उखु पार्नु पऱ्यो रमन,
ल अब यो उखुको सब
सुन्यो? डोरी ल्याएर पार्नु पऱ्यो उखु।
खाएपछि उठ्नु नि त यहाँ नि त। अब पहिला उखुको झ्यास फाल्नु पऱ्यो यार। हल्का फुल्का
भित्र सोरेर बस्छ मोबाइल भएर।
सबै उति यति जति हो, अलिकति रहेछ त्यति मात्रै हो।
यहाँ
ल ल
डोरो भाइहरू घर भएर।
ल कता कता रे यो पनि हो। ल म सोरेर फालिदिन्छु है।
उता लसुन छ, लसुन मार, अरे खुर्सानी लसुन मारे आयो।
काम गर्दैछु म, उखुको झ्यासहरू फाल्दैछु। टिपेर सरसफाइ कार्यक्रम उखुको झ्यास बोजेर नाति मिलेर गाइस झ्यास सरसफाइ गर्दैछौँ है बोजू नाति मिलेर। हो कि बोजू? हामी बोजू नाति मिलेर झार सरसफाइ गर्दैछ है।
यो सबै भुइँमा राख्नु, भुइँमा राख्नु लुगा।
त्यो त जलाइदिनु हुन्छ नि, यस्तो सुकेको त सुक्यो जलाइदिनु हुन्छ नि। भयो बोजू? ल भयो नि त। ल ल अब काम गरिनु भ्याइदिएँ होइन, एकछिन सरसफाइ। अब म सिधै माथि जान्छु। बोजू त त्यहाँ काम गर्दैछ, उखु पार्दैछ। चाहिँदैन बोजू मलाई उखु चाहिँदैन, बा अस्ति खाएको उखु अब नखाने उखु खाएर क्या क्या बाजाइ। ल म जान्छु बोजू है।
उता छ एक ढाङ।
ए अँ लिएर जाने र भयो भयो नखाने। बेला भएन नि उखु बोजू भएको जति रहेछ, छोड्दिनँ।
यहाँ बाँध्नु त यहाँ कति
एउटा ठुलो धागो ल्याएर बाँध्नु पऱ्यो नि त।
कति घर आज खै दुई भाइले हुन्थ्यो बाँध्नु भनेको।
धागो खै त।
त्यो रमालाई भने त्यो तार छ नि त, तारको डोरी
ल तार किन भए उस भएन हुन्छ क्या त्यो उस यतातिर रोलिङमा धागो पाउँदैन, रोलिङ धागो भए नि हुन्छ। यो भरे भोलितिर गरौँ न त बोजू है, धागो बनाएर। खै र
डोरी छ कि त्यो तार डोरी।
भन्नु नि त, नभए बाँधिदिनु पऱ्यो। चाहिँ म रोडमा छु गाइस, त्यहाँ रोडमा काम भइरहेको छ, त्यो नाली खन्ने काम होला। म जाँदैछु त्यहाँ, त्यहाँ बान्दल अस्ति नै उठायो, नाली खन्दैछ। ए नाली बनाउन होला उ त्यहाँ।
के छ अङ्कल, नाली बनाउँदै हो? नाली बनाउँदै हो नाली?
पानी पानी जम्मा भएर
ए त्यही त नि, पुरा यहाँ गाह्रो लागेछ अस्ति नै।
आयो।
हजुर,
आयो।
पहिरो आयो भएर सबै गाडी गाह्रो लगायो नि त, पहिरो आयो भएर गाह्रो लगायो नि त।
हजुर, गार्ला आयो, त्यो उयो त पहिरो आयो।
त्यही त, तपाईँहरू त सबै आबु गाउँको होइन? त्यही त नि, मैले चिनिसकेको थिएँ कि तपाईँहरूलाई।
हजुर हजुर अनि
म पहिला दिपेशको साथी त अनि त्यहीँ आबु गाउँ कति आइरहे।
ए विदेश आएको।
अँ दिपेश त अहिले छैन नि त, माथिको के आबु गाउँको दिपेश।
ए विदेश छैन हजुर, म त कहाँ स्टुडेन्ट हो।
अँ दिपेश, अँ त्यसकै साथी थियो नि म। त्यहाँ काम भइरहेको छ जग्गा जग्गै। ल ल ल
दसैँको तयारी।
ल, ओ के छ, ल जान्छु अङ्कल। यहाँनिर चाहिँ काम मजाले भइरहेको थियो, अस्ति नै गाह्रो लाउने काम गरेको थियो भने आज चाहिँ टक्क यो नाली यहाँ देख्न सक्नुहुन्छ, नाली भरेर नाली साफ गरेको रहेछन् है। अब यति भन्दै म अब रुम जाँदैछु फाइनली है। अब काहीँ त कता जाने छ र जान त, अब म सिधै रुम जाँदैछु। अब घर जान्छु, घरमा गएर एकछिन बस्छु गाइस होइन। अनि बसेर अब खाजा पनि खाएन, भोक लागेको छ। अब के खाजा खाने भन्ने कुरा थाहा छैन। अब माथि पहिला रुममा जाम, रुममा गएर कुराहरू चाहिँ के के चाहिँ खाने भनेर है। ल यति भन्दै अहिले म चाहिँ हिँडिरहेको छु सर र बिन्दास पाराले। भोक पनि लागेको छ गाइस, खासै खाना पनि केही लागेको छैन। मासु खाम भने दाँतमा अड्केर दाँत दुख्छ, गाह्रो छ गाह्रो। अब नयाँ भैँसीको दाँत हाल्नु पर्ला, भैँसीको दाँत, भैँसीको दाँत। ल सरर म हिँड्दैछु सरर। कता गएर आऊ दाइहरू? ए ल ल ल, अहिले म टक्क बिन्दास हिँड्दैछु सरर। पाँच सुके चाहिँ सुकेछ ढ्याकुता पनि हेर्न सक्नुहुन्छ यहाँ। पाँच सुके चाहिँ हेर्नुहोस् यहाँ ढ्याकुता पाँच सुके चाहिँ सुकेको छ। अहिले म रुमतिर जाँदैछु। सुई सुई घामले कस्तो अनुहार टल्केको यार, टिलिलिलिल गरेर टल्क्यो मेरो थोप्रा घामले गर्दा। ल अब म रुममा गएर भेट्छु डाइरेक्ट। फाइनली अहिले म चाहिँ रुम पनि आइसकेँ। रुममा आएर टान नरिवल खाँदैछ। एकदम मिठो छ है नरिवल चाहिँ, अलिक छ। ल फाइनली नरिवल पनि खायो। अब यति भन्दै मेरो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। फेरि भोलि भेटौँला न्यू डे न्यू ब्लगको साथमा। अहिले चाहिँ हजुर सब बिदा लिन्छु। हस् त, बाई।